हेलो साथी है, नमस्कार है। यो FZ V2 bike हो होइन। यसको फ्युल पम्पमा प्रब्लम आइरहेको थियो। यो ट्याङ्कीहरू पनि खोलेर राखेको छ होइन। बाइक चाहिँ उहाँ छ, उहाँ हाम्रो दाइले लिएर भक्तपुरबाट लिएर आउनुभएछ होइन। भिडियो हेरेर रिल्सको, उहाँ हाम्रो दाइको बाइक हो। त्यो अलिकति स्टार्ट राम्रोसँग भइरहेको थिएन होइन। अनि तपाईँको माइलेज पनि राम्रोसँग अलि नआउने, स्टार्ट तपाईँको एक दुईपल्टमै नहुने क्या, टाइम लाग्ने। अनि त्यसपछि यो फ्युल पम्पहरू अनि यो थ्रोटल बडी खोलेर हेरेछु होइन। यो तपाईँको थ्रोटल बडीहरूमा एकदमै फोहोर बसेछ क्या। अनि यो चाहिँ फ्युल पम्प भन्छ होइन। यो फ्युल पम्पमा पनि एकदमै धेरै कचरा बसेछ क्या। यसमा यो तेलहरूको फोहोर हुन्छ, बाहिरहरूको फोहोर पनि बसेको हुन्छ होइन। अनि यो फ्युल पम्प हो। यसको चाहिँ मजाले मैले खोलेर सफा गरिदिन लागेको छु होइन। अनि यसको एयर फिल्टर प्लगहरू पनि चेक गर्नुपर्ने हुन्छ होइन। अनि यति सफा गरेर हालियो भने तपाईँको बाइकहरूको प्रब्लम चाहिँ सल्भ हुन्छ है। यो चाहिँ मैले यसमा सफा गर्न लागेको छु होइन। यो हेर्नु है कस्तो कालो निस्किन्छ यसमा, एकदमै धेरै फोहोर हुन्छ क्या। अनि त्यही भएर यो सानो सानो होलहरूमा मजाले सफा गरियो भने यो तपाईँको एकदमै राम्रोसँग क्लिन हुन्छ है। ल त अब त्यही बस्ती ल, यो एकदमै राम्रोसँग सफा भइसकेछ होइन। एकदमै पुरै क्लिन गरिसकेको छु होइन। यहाँ हेर्नु है भित्र अघि चाहिँ एकदमै फोहोर थियो होइन। एकदम यो सबै राम्रोसँग सफा भइसकेको छ होइन। अब यो फिटिङ गरेर अनि फिट गरेर बाइक स्टार्ट गरेर म देखाउँछु हजुरहरूलाई। ल त्यो बस्ती यो यहाँ ट्याङ्कीमा बस्छ है। यस्तो फ्युल पम्प मात्रै सफा गरेर हुँदैन होइन, यहाँ भित्र पनि हुन्छ यस्तो कचरा है। यो हेर्न सक्नुहुन्छ होइन। यो पनि तपाईँको क्लिन गर्नुपर्ने हुन्छ है। अन्त फ्युल पम्प सफा गरेर तपाईँहरूको टोटल बडी सफा गरेर त्यो मात्रै हुँदैन, यहाँ भित्र हेर्नु है कस्तो कचरा रहेछ है। यो पम्पको यस्तो प्रेसर आउनुपर्छ है तेलको। यो तेल खोल्दाखेरि हेर्नु है कस्तो मजाले प्रेसर आइरहेछ। यो बाइक चाहिँ पुरा फाइनली फिट भइसकेछ होइन। अब यसको स्टार्ट गरेर देखाउँछु है। ल हेर्नु एकदमै इजिली स्टार्ट भइरहेछ होइन। अनि स्लोमा अलिकति यो हाई देखाइरहेछ होइन, आरपिएम बढी छ होइन। यसको आरपिएम चाहिँ मिलाउनु पर्छ। आरपिएम तपाईँको यहाँबाट मिलाउनु पर्ने हुन्छ होइन, यो स्क्रुबाट होइन। यसको म आरपिएम मिलाएर देखाउँछु है। यसको आरपिएम जति 1800 जतिमा राख्नुपर्छ है। ल यो आरपिएम चाहिँ एकदम सेट भइसकेछ होइन। बाइक पनि एकदम राम्रोसँग स्टार्टिङमा भइरहेछ होइन। यो स्लोमा पनि बसिरहेछ होइन। यति तपाईँहरूले बाइकहरूको हजुरहरूको बाइकमा यति सरसफा गरेर हाल्यो भने तपाईँहरूको प्रब्लम 100% सल्भ हुन्छ होइन। ल भिडियो मन परेमा लाइक र सेयर र कमेन्ट गरिदिनु होला है एकचोटि हेरेर।